नमस्कार, स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई शनिबारको दिन 5 देखि 6 बजीसम्म कल कान्तिपुरमा म यहाँको औषधि Shrestha, coming back after few days and yes, it's good to be back on Kantipur Television. तपाईँले चाहिँ मलाई कान्तिपुर म्याक्स मार्फत हेरिराख्नु भएको थियो केही दिनदेखि भने चाहिँ आज चाहिँ कल कान्तिपुरमा फर्केर आइसकेको छु विथ न्यू टपिक, केही नयाँ विषयमा वस्तुमा हामी कुराकानी गर्नेछौँ जसलाई चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 5192002 and 5192003। So आज आउँदा आउँदै होइन अब अलिकति नयाँ केही विषयमा कुराकानी गर्ने त भन्दाखेरि चाहिँ अब हामीले जहिले पनि अब नेपालमा बस्दाखेरिको कठिन कुराहरू कुराकानी गरिरहेको हुन्छौँ, विदेशमा जानुपर्छ भनिरहेको हुन्छौँ, नेपालमा किन नबस्ने भन्दाखेरि चाहिँ we always complain about the salary we get, we don't get enough payment भन्ने कुरा आउँछ र साथसाथै गएर जब पनि छैन भन्नुहुन्छ। जब त फर्स्टमा त खोज्नु नै भएको छैन जस्तो लाग्छ जतिले पनि त्यो कम्प्लेन गर्नुहुन्छ, because नेपालमा अहिलेको समयमा जति अपर्च्युनिटी छ सायद कुनै पनि विषयको कुरामा होला, किन भन्दाखेरि चाहिँ अहिले म्यान पावरको खाँचो जता पनि छ, तर जब गरेर पनि we don't get enough salary भन्ने खालको चाहिँ एउटा सबैको माइन्ड सेट चाहिँ बनिसकेको छ। Because we work 8 hours, 9 hours, 10 hours, कहिलेकाहीँ चाहिँ 8 घन्टा सकेर घर जाउँ भन्दाखेरि चाहिँ होइन हाकिम आएर चाहिँ एक्स्ट्रा कामको लोड दिइदिन्छ होइन। सो यस्तो कुराहरू पनि हामीले बारम्बार सुनिरहेका हुन्छौँ। सो आज let's talk about this salary. नेपालमा बसेर चाहिँ कतिको स्यालेरी पायो भने चाहिँ ठिक छ, कतिको यतिसम्मको स्यालेरीले चाहिँ we can sustain in Nepal होइन। Let's not talk about फेरि हामी त मोज मस्ती गर्ने भन्ने विषयमा चाहिँ नजाउँ, लग्जरियस लाइफतिर चाहिँ नजाउँ। अनि किन भन्दाखेरि चाहिँ त्यतातिर गयो भने एज my grand mom says, कमायो भने जति पनि खायो भने जति पनि खान सक्छ कमाएको होइन। सो त्यसले गर्दा त्यतातिर नजाउँ। सो बेसिक एउटा लिभिङ स्ट्यान्डर्ड भनौँ या आफ्नो हुन्छ नि घरमा बसेर आफ्नो बच्चालाई हेर्ने, आफ्नो परिवार हेर्ने, सो यसको लागि चाहिँ तपाईँको इनफ स्यालेरीलाई चाहिँ तपाईँले कतिसम्म चाहिँ सोच्नु भएको छ। अब जस्तै कतिजनाले 10,000 कमाउनु भएको छ भने 20,000 भएमा ठिक होला भन्नुहुन्छ, 20,000 भएपछि 40,000 ठिक होला भन्नुहुन्छ, 40 भयो भने 60, 60 भने 80, 80 भयो भने चाहिँ 2-3 लाख, 2-3 लाख भएकोहरू करोड होइन। सो हाम्रो जुन ह्युमनको एउटा बानी छ, हाम्रो मानव जातिको एउटा जुन बानी छ, जे कुराको पनि हामी we expect higher and higher, which is really good as well. तर त्यही सँगसँगै चाहिँ हामीले त्यो कुराले गर्दाखेरि चाहिँ हामी अर्कै किसिमको एउटा तनावमा हिँडिरहेका हुन्छौँ, एउटा अर्कै किसिमको माइन्डसेटमा हिँडिरहेको हुन्छौँ कि जस्तो लाग्छ समय समयमा। सो आज let's talk about नेपालको जुन एउटा स्यालेरी सिस्टम छ या जुन पेमेन्टकै कुरा गरौँ होइन, पेमेन्ट सिस्टम छ त्यो तपाईँलाई कतिको ठिक लाग्छ या जुन महँगाई छ भन्नुहुन्छ त्यो महँगाई हेरेर चाहिँ तपाईँलाई चाहिँ होइन अब अलिकति बढी भयो भने त राम्रो हो या होइन यतिको स्यालेरी चाहिँ यो महँगाईमा चाहिँ ठिकै हो होइन। Because बाहिरतिर हामीले हेऱ्यौँ भने चाहिँ अब विदेशको हामीले कुराकानी गर्ने हो भने चाहिँ कति ठाउँमा अब राम्रै कन्ट्रीतिर गयौँ भने पनि अब युएस होइन अस्ट्रेलिया त्यतातिर गयौँ भने अब त्यहाँको रेन्टको हामीले प्राइस सुनेर नै हामी खासमा तर्सिरहेका हुन्छौँ एक्चुली होइन। किन भन्दा 1 लाख माथि नै छ होइन, अब $900, $1,000, $1,800 अझ राम्रो सिटीमा बस्दाखेरि चाहिँ त्यहाँनिर $2,000 पनि तिरेको हामी सुनिरहेका हुन्छौँ। त्यसपछि इन्सुरेन्स हुन्छ, त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यहाँ जति कमाइन्छ हामीले हेर्दाखेरि मात्रै राम्रो 6 लाख कमाइरहेको छ त्यहाँको केटाले, त्यहाँको केटीले 10 लाख कमाइरहेको छ महिनाको, तर त्यहाँको एक्सपेन्सेस पनि त्यस्तै हुन्छ। र त्यही वेमा चाहिँ नेपालमा जुन कमाइरहेका छौँ हामीले अब 50,000 स्यालेरी होला, 60,000 स्यालेरी होला, तर त्यो हिसाबमा चाहिँ जुन यहाँको भनौँ न रेन्टल पनि हामीले हेर्दाखेरि चाहिँ एउटा राम्रै रुम लियो भने अब 20,000 to 25,000 होला होइन। तपाईँको अपार्टमेन्टै लिँदाखेरि त्यति पर्छ भने चाहिँ एउटा कुनै साधारण घरमा गएर हामीले कोठा खोज्यौँ भने चाहिँ 10,000 15,000 हामी देखिरहेका हुन्छौँ। So what you think about नेपालको जुन स्यालेरी छ होइन त्यो अनुसार चाहिँ यहाँको लिभिङ स्ट्यान्डर्ड ठिकै हो जस्तो लाग्छ, यहाँलाई एभरेज हो जस्तो लाग्छ या होइन हामी we are getting under paid होइन, जुन हाम्रो अब एक्सपेक्टेसन हुनुपर्ने त्यो एक्सपेक्टेसन छैन, जुन हामीले पाउनुपर्ने आफ्नो स्किल अनुसार त्यो छैन भने पनि you can give us your views. हाम्रो स्टुडियोको नम्बर रहेको छ 5192002 and 5192003। अहिलेको चाहिँ let's go for the musical break and we'll be right back. Alright, welcome back after that song. हेरिदिन्छ कल कान्तिपुर 5 देखि 6 बजीसम्म and I'm host this Shrestha, which comes to every day. म र निलम मध्ये एकजना चाहिँ हामी सोमा हुन्छौँ नै, राइट। सो आज शनिबारको दिन पक्कै पनि सबैजना होइन आजको दिनमा चाहिँ अब आफ्नो मामा घर जाने, रिलेटिभकोमा जाने गर्नुहुन्छ या कतिजना चाहिँ पिकनिक जाने, कतिजना चाहिँ बाइक राइडमा जाने गर्नुहुन्छ, because it's Saturday होइन, अफ डे रहेको छ। सो अलिकति मौसम पनि त्यस्तै छ होइन, शीतल शीतल मौसम छ बाहिरतिर होइन। अब हुन त गर्मी हिजोबाट चाहिँ अलिकति एक्सक्लुसिभ नै वाप्पै बढेको छ होइन, we can all feel that. र काठमाडौँमा चाहिँ अब साँच्चीकै भन्नु त अब तपाईँको पाटन साइडमा चाहिँ होइन, तपाईँको जात्रा सुरु भइसकेको छ, मच्छिन्द्रनाथको जात्रा होइन। सो जतिले पनि हेरिराख्नु भएको छ, प्लिज इन्जोय the जात्रा। अनि I just like मलाई एउटा कुरा चाहिँ एकदम सोध्न मन लाग्यो, बुझ्न मन लागिरहेको कुरा चाहिँ के थियो भन्दा, अब मच्छिन्द्रनाथको जात्रा हो अनि जहिले पनि अब पुल्चोकबाट तानेर मङ्गलजार ल्याउँदा ल्याउँदै त्यो रथ चाहिँ बाङ्गिने भत्किने गर्न थाल्छ होइन। Because अहिलेको समयमा यति धेरै टेक्नोलोजीहरू आइसक्यो, यति धेरै कुराहरू आइसक्यो होइन कि द्याट हामी त्यो रथ बनाउँदाखेरि पनि अलिकति नयाँ टेक्नोलोजी युज गरेर कसरी हुन्छ त्यसलाई बलियो बनाउन सक्छौँ कि होइन, त्यो कुरामा चाहिँ ध्यान दिनुपर्ने अवस्था आइसकेको छ। Because जहिले पनि अब यहाँ चाहिँ कस्तो भइरहेको जस्तो लाग्छ, as far as I heard होइन, बनाउँदाखेरि पनि अब सानोहरूले ठुलोलाई भन्यो भने चाहिँ तँभन्दा हामी ठुलो हो भन्ने, अनि ठुलोहरूले सानोलाई भन्दाखेरि चाहिँ त बच्चै होस् केही पनि थाहा छैन भन्ने। सो यस्तो खालको इगो क्ल्यासले गर्दाखेरि चाहिँ अर्कै कुरामा चाहिँ रियाक्ट परिरहेको जस्तो I feel specially that, right. So anyways, आज हामी अलिकति अब त्योभन्दा पनि अर्को छुट्टै विषयमा कुराकानी गरिरहेको छौँ, which is like जुन एक्सपेन्सेस छ हाम्रो, जुन स्यालेरी छ त्योसँग कतिको मिल्न जान्छ या होइन मिल्दैन, यस्तो कमाइ अन्डर पेड छ नेपालमा भन्नुहुन्छ कि होइन, ब्यालेन्समै छ एक्चुली भन्नुपर्दा जस्तो लाग्छ, right. So with that note we have a caller on the line, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो हेलो, नमस्कार विनोदजी,
हेलो, नमस्कार सुदीप भाइ।
के छ यहाँको हालखबर?
सब ठिक छ सुदीप भाइ, धेरै पछि भेटघाट भयो।
3 दिन पनि हेर्नुहोस् न, कहिलेकाहीँ चाहिँ अलिकति धेरै दिन जस्तो लाग्ने रहेछ क्या, 3-4 दिन पनि। हुन त 3 दिन मात्र हो म गायब भएको होइन, म अलिकति यता स्पोर्ट्सतिर बिजी थिएँ।
मैले हेरेँ स्पोर्ट्स, यस खुसी लाग्यो। मलाई त्यति ज्ञान थिएन सुदीप बाबु, यो चाहिँ मलाई पब्जी गेम याद थियो, अरू त थिएन। धेरै चाहिँ ज्ञान हासिल गरेँ मैले यो चाहिँ स्पोर्ट्सको बारेमा।
हजुर, इभन लाइक मैले पनि यो 3 दिनमा चाहिँ होइन, 3 दिन नभन्नु भन्दिनँ म, अलि अगाडिदेखि जस्तै निलमले पनि मैले पनि हामीले सोमा चाहिँ इन्टरभ्यू पनि लिइरहेको थियौँ।
हो, मैले हेरेँ धेरै जसो इन्टरभ्यू मैले हेरेँ सुदीप भाइ।
We got to learn a lot of things होइन।
जस यो एउटा स्पोर्ट्स त धेरै निकै रहेछ अहिलेको युवावर्गहरूमा त धेरै चाम पनि होला पक्कै पनि।
तपाईँको भनौँ न यो वर्ल्ड वाइड तपाईँको यसको बिजनेस भनेको 220 बिलियन डलरको बिजनेस हुन्छ होइन।
हजुर हजुर, ए
अब साउदी अरेबिया जस्तो कन्ट्रीले पनि अब यसको वर्ल्ड च्याम्पियनसिप गराउँदैछ होइन। अब हिजो जतिले पनि खेलहरू जित्नुभयो, अब पब्जी, डोटा, काउन्टर स्ट्राइक लगायत खेल, एमएलबिबी होइन, सो जति पनि खेलहरू जित्नुभयो उहाँले चाहिँ अब सेन्ट्रल खेल्नुहुनेछ होइन, रिजनल खेल्नुहुनेछ।
हजुर हजुर,
त्यहाँ जित्यो भने चाइना जानुहुन्छ, त्यहाँ पनि जित्नुभयो भने चाहिँ they will go to Saudi होइन, वर्ल्ड च्याम्पियनसिप खेल्न। सो पक्कै पनि हाम्रो यङ जेनेरेसनमा चाहिँ त्यो एउटा डिफ्रेन्ट किसिमको एउटा आगो छ होइन। Though they are like very silent, तर जब त्यो मोबाइल हातमा या पिसी अगाडि बसेपछि they are like someone else होइन।
हो। जस यो आइटीबाट पनि जस हाम्रो नेपाललाई चिनाउने मौका चाहिँ अहिले युवावर्गले पाउनु भएको रहेछ सुदीप भाइ, खुसी लाग्यो मलाई।
पक्कै पक्कै नि डिआरएस टिमले त चिनाइ पनि सकेछ होइन। थुप्रै खेलाडीहरूले चाहिँ तपाईँले पनि हेरिराख्नु भएको थियो होला, थुप्रै खेलाडीहरूले चाहिँ अब विदेशमा गएर आफूलाई चिनाइराखिसक्नु भएको छ, कोही टर्की जानुभएको छ, कोही चाइना जानुभएको छ।
हजुर,
सो पक्कै पनि it's a future होइन, हामी फ्युचरलाई हेर्न सक्छौँ होइन वर्ल्ड वाइड।
हो
सो यो ई स्पोर्ट्सको एउटा छुट्टै दुनियाँ छ भन्छु म जहिले पनि, त्यही भएर होइन। तर त्यो दुनियाँमा हिजो केही दिन म त्यहाँ घुलमिल हुँदाखेरि चाहिँ it's something else होइन, त्यहाँको जुन यङ जेनेरेसनको एउटा जुन हिटअप छ मोमेन्ट होइन, सो निकै नै रमाइलो पनि भएको थियो र धेरै कुरा सिक्ने पनि मौका पाएँ।
हो हो। फेरि यो चाहिँ त 30 वर्षमै चाहिँ भनौँ न एकबार रिटायर्ड भने जस्तो हुँदो रहेछ। यो त यङ एकदमै यङ देखिने रहेछ भने जस्तो लाग्यो फेरि एक प्रकारले त।
तपाईँको यङ मैले पनि यो कुरा चाहिँ अलिकति नबुझिरहेको, जस्तै हिजो अर्को टिम थियो एउटा कट्टुम्यान भन्ने, जहाँ चाहिँ अब 30 वर्षमा उहाँले कमब्याक गर्नुभयो होइन। अर्को छ फेरि 25 वर्षको खेलाडी जसले चाहिँ अब म रिटायर गर्छु भन्नुभयो।
खै हो, मैले सुनेको थिएँ।
त्यो चाहिँ अब मलाई पनि अलिकति अचम्म मेबी अब हुनसक्छ जुन यो पिसीमा बसेर हामी मोबाइल गेमहरू खेल्छौँ त्यो बेलामा अलिकति एकदम सार्प माइन्ड चाहिन्छ, जुन भनेको भनौँ अराउन्ड 16-17देखि लिएर तपाईँको 25सम्म चाहिँ एकदमै हाम्रो माइन्ड त सार्प हुन्छ नि त होइन।
हजुर हजुर हजुर, हो
केही एउटा डिफ्रेन्ट किसिमको एउटा जोस जाँगर हुन्छ भनौँ, तपाईँले पनि बुझ्नु भएको होला त्यो होइन।
हो।
अब तपाईँलाई कुरा गर्नुमा तपाईँलाई when you 16 to 25 होइन, यदि सम्झिनु पऱ्यो भने चाहिँ तपाईँ त्यति बेला चाहिँ तपाईँलाई के किसिमको एउटा जोस थियो, कस्तो खालको जोस थियो तपाईँमा?
म अब 16 to 25 हुँदा त अब सिद्धबाबु म अब स्पोर्ट्समै हो अलिकति उसमा हाम्रो पालामा होइन, यस्तो आइटीको जमाना थिएन। अब त्यो उनीहरूले स्पोर्ट्समै लागि थियो। अब अनि 25तिर त हामी अलिकति जागिरे उसमा हिँडिसकेका थियौँ सिद्धबाबु। हामी त चाहिँ म 23-24मै चाहिँ जागिर खाएर फिल्डहरू हिँडिसकेका थिएँ म।
है हिँड्नु भइसक्यो। मैले चाहिँ जागिर खाएको साँच्चीकै भन्नु त मैले चाहिँ 18 वर्षदेखि नै जागिर खान सुरु गरिसकेको थिएँ होइन। I started pretty young जस्तो लाग्छ कहिले, बट यस नेभर माइन्ड होइन। त्यो अब जुन मेरो समयमा गरियो होइन, त्यो अब अहिले सोच्दा मजा पनि आउँछ because I got to learn so many things होइन, टेलिभिजन यताउताबाट पनि।
हो हो हो
र तपाईँमा चाहिँ त्यसलाई चाहिँ खेलकुद थियो, 25 वर्षपछि तपाईँको जागिरे एउटा थियो।
हो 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 थियो।
सो तपाईँलाई कहिलेकाहीँ दुःख लाग्छ जुन कि अहिलेको जेनेरेसनमा जुन यो ई स्पोर्ट्सको एउटा जेनेरेसन छ होइन, आइटीको जेनेरेसन छ, टेक्नोलोजीको जेनेरेसन छ, र त्यति बेला चाहिँ तपाईँ भनौँ न हामी ग्राउन्डमा गएर खेल्थ्यौँ होइन, तपाईँ अब कामतिर लाग्थ्यौँ, त्यो अर्को एउटा फिजिकल एक्टिभिटिज बढी हुन्थ्यो त्यहाँनिर होइन, माइन्ड पनि हुन्थ्यो तर फिजिकली पनि बढी हुन्थ्यो नि त, फिजिकल र माइन्ड दुवै चल्थ्यो त्यहाँनिर।
हो, बढी हुन्थ्यो। हो हो हो।
भनेपछि कुन चाहिँ जेनेरेसन चाहिँ बेटर जस्तो लाग्छ यहाँलाई?
In your point of view
मलाई त चाहिँ फिजिकल्ली एन्ड मेन्टल्ली नै भएको ठिक जस्तो लाग्छ। अहिले त झनै स्ट्रेस हो कि जस्तो लाग्छ, खालि चाहिँ मेन्टल्ली नै धेरै उ भएको हो कि जस्तो लाग्छ आजकल सुदीप बाबु मलाई।
है? सो त्यसले त्यो चाहिँ मलाई पनि एकदम फिल हुन्छ। बट जुन अब वर्ल्ड स्टेज छ होइन, त्यहाँ हेर्दाखेरि चाहिँ अब यो फिजिकललाई पनि एक्टिभ बनाउनु चाहिँ त्यहाँनिर अब हुन्छ नि क्लासेसहरू दिन्छ, फिजिकल फिटनेसको क्लासेसहरू दिँदो रहेछ होइन, जुन चाहिँ अब नेपालमा अलिकति चलेको छैन।
हो
सो होपफुली सुन त्यो नेपालमा पनि लागु होस् होइन, जुन यो अब नेपाली स्पोर्ट्सहरूले गराउनु भएको छ।
हो
सो त्यसमा चाहिँ फिटनेसको पनि एउटा लेभल चेक गरोस्, किन भन्दा जहिले पनि अनहेल्दी भएर त हुँदैन नि त। Health comes first, then like हुन्छ नि अब त्यसपछि जे गर्नु छ त्यसो गर्नुभन्दा चाहिँ ठिक हुन्थ्यो।
हो।
सो यस, अब sports is a new future. But आज त्यो टपिक चाहिँ छैन विनोदजी है। आजको टपिक थाहा छ यहाँलाई?
आजको टपिक अब मैले सुने सुदीप बाबु सुन्नलाई है कि अब यो चाहिँ एक प्रकारले हेर्दाखेरि अब आफ्नो लाइफ स्टाइलमा पनि भर पर्छ अलिकति यो चाहिँ अब। र त्यसपछि आएर अब भनौँ न माइग्रेसन भएर आउनेहरूमा पनि हुन्छ। यदि लोकल ठाउँमा आफू बसोबास गरेकै ठाउँ भनौँ, जस्तो अब कोही मान्छे रुकुममा बस्नुहुन्छ अथवा जुम्लामा बस्नुहुन्छ अथवा भनौँ न एक डाँडाकाँडा जुनसुकै हाम्रो देशको चाहिँ बनावट छ भौगोलिक स्थिति, त्यो अनुसारले जहाँ त्यहीँ बस्दाखेरिकोमा भयो अथवा उहाँहरू सहर छिर्नुभयो भनेदेखि त विभिन्न अब मैले नि मेरो घर छोडेर अर्को ठाउँमा गएँ भने त अब स्यालेरी अलिकति बेसी नै खोज्छु पक्कै पनि, त्यो चाहिँ भिन्दै हुन आउला। तर अहिले यसो जस्तो म अब पहिला म चाहिँ एक प्रकारले मेचीदेखि महाकाली घुमेको हिसाबमा जुन एउटा अलिकति भूमिका मैले बाँधेँ सुदीप बाबु।
हजुर,
अब जस्तो अब मेरो पालामा म भनौँ न 41-42 सालमा मैले घुम्दाखेरि अधिराज्यको धेरै जसो पार्टमा भिजिट गर्दाखेरि त्यतिखेरकोमा भयो भने अब जस्तो 2000 भए पुग्थ्यो कि भन्ने जस्तो लाग्थ्यो मलाई। भनौँ न 2000 जस्तो एउटा परिवारलाई बसेर खाना ओर्न उसलाई 2000 भए पुग्छ जस्तो लाग्थ्यो सुदीप बाबु त्यो बेलामा।
2000।
किनभने म त्यो बेलामा म पनि 900 रुपियाँ मेरो स्यालेरी थियो, अनि 1200 रुपियाँ मैले चाहिँ फिल्ड भिजिट गएको पाउँथेँ। म 40 रुपियाँ पाउँथेँ दिनको। अब दिनको 40 रुपियाँले 1200 भयो, 900 रुपियाँ मेरो स्यालेरी गरेर 2100 खान्थेँ म होइन। अब तर यदि फिल्ड भिजिट नगर्ने अरू मेरै उमेरकाहरूले त चाहिँ 900मा पनि चित्त बुझाउनु पर्थ्यो नि, अथवा तल्लो लेभलहरूको त 500-600 पनि थियो होला।
हजुर
अब त्यो चाहिँ अहिले यो स्थितिमा त यत्रो वर्षपछि त त्यसले त पक्कै भएन पनि त्यति स्यालेरीले त। अब अहिले यसो हेर्दाखेरि मैले यो पहाडी उसमा जुन आफ्नो ठाउँमा हुनुहुन्छ, अब सबै पैसाले त कसलाई पुग्छ र खर्च गर्ने भयो भने होइन। अब बेलुका भयो मनोरञ्जन गर्ने र अनेकमा लाग्यो भने त पैसाले मान्छेलाई पुग्दै पुगेन।
हजुर,
तर एउटा घाँस बाँस र कपासको एउटा जुन हामीलाई आवश्यक छ त्यो हिसाबले हेर्दाखेरि मलाई अहिले अब यदि 40देखि 50 भयो भने पुग्छ कि भने जस्तो पनि लाग्न थालेको छ।
बेसिक कुरा
भने 40 50 चाहिँ अब it's depend upon अब क्वालिफिकेसनमा पनि भर पऱ्यो आफ्नो एक प्रकारले।
40 to 50,000।
अब जस्तो एउटा तल्लो एउटा चाहिँ भनौँ न अब
तपाईँले 40-50 थाउजन्डले एउटा सिङ्गल पर्सनको भन्नुभएको कि एउटा फ्यामिलीको भन्नुभएको?
मलाई जस्तो लाग्छ एउटा बच्चा र आफू भनौँ न त्यो तिनजना भनौँ न अब हस्बेन्ड एन्ड वाइफ र एउटा बच्चा चाहिँ 50,000 भयो भने चाहिँ अलिकति इनफ हुन्छ कि भन्ने मेरो सोच है। हुन त अब अरूहरूले
इनफ भन्दा नि यो ब्यालेन्समा आउँछ तपाईँको, हुन्छ नि बेसिक कुराहरूको लागि इनफ छ त्यो।
त्यति भयो भने स्कुलमा एउटा बच्चालाई पढाउनुदेखि अब काठमाडौँमा बसोबास नै छ भने पनि भनौँ न अब चाहिँ 10,000मा एउटा कोठा लिएर बस्नु भएको छ अथवा भने बच्चालाई चाहिँ 10,000 पढ्न 20,000 30,000को चाहिँ अब भनौँ न हाम्रो दैनिकी खानपिन र कहिलेकाहीँ मनोरञ्जन गर्नलाई यसो फिल्म हेर्न जानलाई पुग्छ कि भन्ने मेरो सोच है, मलाई लागेको।
होइन हजुर, मलाई त अझ हजुरले बढी भन्नुभएको जस्तो लाग्छ होइन। लाइक इन कुन सेन्स भन्दाखेरि चाहिँ मैले पनि पहिला चाहिँ धेरै सोच्थेँ होइन, महिनामा यहाँ नेपालमा बसेर लाख 2 लाख त कमाउनुपर्छ, नत्र त गाह्रो छ भन्ने खालको मलाई पनि फिल हुन्थ्यो। तर जब मैले यो कोभिडको समयमा होइन, तपाईँले यदि कोभिडको समयमा त अलिकति हामी नजिकबाट हेऱ्यौँ भने चाहिँ त्यति बेला तपाईँको 20-25 हजारले पनि होइन, अब हामी चाहिँ घरमै बसेर खाइरहेको थियौँ नि त होइन, सबै घरबाटै भइरहेको भएर चाहिँ अलिकति त्यति बेला चाहिँ त्यतिले पनि एउटा राम्रै कभरअप हुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर हो हो। अब अहिलेको रेसियो चाहिँ अब बढ्दै गयो, महँगाई बढ्यो एक प्रकारले। अब भन्ने नै हो भनेदेखि त अब म अब एजले गर्दाखेरि 65-66 वसन्त पार गरेको हिसाबले अब जस्तो अब चाहिँ हिजो चाहिँ त्यही हजुरको घरै अगाडिमा घुम्ने एउटा मौका पाएको थिएँ भनौँ न, होनाचाको चाहिँ पसल एउटा मैले होनाचाको उसमा जान्थ्यौँ हामी स्कुल पढ्दाखेरि होइन।
यो होनचाको ब्रान्डले होइन, हेर्नुहोस् कुन चाहिँ ओरिजिनल ब्रान्ड थाहा छैन होला तपाईँलाई
अनि त्यहाँ जाँदाखेरिकोमा अब त्यहाँ जाँदाखेरिकोमा हामीले 25 पैसाको चिउरा, 25 पैसाको छोइला, 25 सबै 25-25 पैसामा आउँथ्यो।
है।
अझ आलु त 10 पैसा 15 पैसामा पातमा दिनुहुन्थ्यो त्यहाँ आमाले, अनि सिन्का गाडिदिनुहुन्थ्यो। हामी त्यो सट्ट लिएर कृष्ण मन्दिरको यतापट्टि बसेर मजाले खाएर हिँड्नु पुग्थ्यो। अब त्यो बेला त अहिले मैले कुरा गरेर त भएन सुदीप।
होइन, तपाईँले त्यो बेला मलाई नै भन्नु न, मैले नै सानो हुँदाखेरि होइन तपाईँको 5 रुपियाँको या 10 रुपियाँको छोइला लग्यो भने 4-5 जनाले मजाले चिउरासँग खान पुग्थ्यो।
मैले पुग्थ्यो हो।
पुग्थ्यो।
होइन, 20 रुपियाँको लिएर आउँ भन्दा ओहो 20 रुपियाँ। अब अहिले तपाईँले 100 रुपियाँको गएर तपाईँले अब छोइला या कुनै नेवारी खाना किन्नुभयो भने गनेर 8 पिस आउँछ क्या तपाईँको, 8 देखि 10 पिस आउँछ होइन।
हो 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 हो
सो त्यो हेर्दाखेरि चाहिँ पक्कै महँगाइ त बढेको छ।
हो
त्योसँगै भनौँ न मान्छेको अब स्यालेरी पनि त खासमा अहिले राम्रै छ नि त। एउटा बेसिक कुरामा हेरौँ भने चाहिँ हामीले नर्मल स्टार्टिङ स्यालेरी भनेको 10 भन्दा कममा त सायद कसैले पनि अहिले काम गर्नुहुन्न पनि होइन।
हो।
सो 10देखि स्टार्टिङ स्यालेरी छ, त्यो पछि बिस्तारै बढ्दै जान्छ। सो मेरो विचारमा चाहिँ अब लाइक 20-25 भनेको चाहिँ तपाईँको एउटा एभरेज हामीले घरैमा बसेर हुन्छ नि धेरै हुन्छ नि अब लग्जरियस लाइफ नखोज्ने हो भने
अब सुजित बाबु यस्तो, अब जस्तो एउटा भनौँ न लेबर, एउटा लेबर काम गर्नेले दिनमा 1000 पाउँछ होइन। 1000मा उसले डेली नै पाए, काम पाएन र चाहिँ भनौँ अथवा 5 डेज उसको गुम्यो भने पनि अथवा यसो भने 25,000 भनौँ न उसले पाउने भयो भने 25,000 भयो भने अब कोही त बाँचिरहेका पनि छन्।
उहाँलाई चाहिँ गाह्रो छ फेरि।
अब यसलाई आफैले सर्भाइभ गर्ने त आफ्नो तरिका पनि हो। अब कोही चाहिँ मनोरञ्जनमा धेरै उडाउने हो भने त यतिले पुगेन। मैले लागेको चाहिँ अघि मैले भने नि 40देखि 50को रेन्जमा भइदियो भने हामी नेपालीहरू बाहिर विदेशिनु पर्ने थिएन कि जस्तो लाग्छ।
पर्फेक्ट छ।
किनभने यो अवसर चाहिँ हामी नेपाली त्यति एम्बिसियस पनि होइनौँ जस्तो लाग्छ सुदीप बाबु मलाई। किनभने हामी पहाडमा गएको मान्छे भनौँ त अहिले जति विदेशिएका छन् हाम्रो दाजुभाइ दिदीबहिनी बहिनीहरू, उनीहरूले एउटा सानो काम चाहिँ आफ्नै एरियामा भनौँ न अब 30देखि 40कै रेन्जमा चाहिँ पाउने हो भने तिनीहरू विदेशी थिए जस्तो लाग्छ। किनभने आफ्नो घरमा बसेर दाल भात तरकारी खाएर बेलुका चाहिँ ठोक्दा मादल ठोक भनेर ड्याङडुङ बजाएर नाचगान गरेर बस्न पायो भने त्यो जस्तो आनन्दको लाइफ त हुँदैन थियो। ती अवसर पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पाएनन् पक्कै पनि अहिले सुजित बाबु।
हजुर, अब यो यसलाई चाहिँ अब कुन चाहिँ हिसाबमा लिने भन्दा चाहिँ मैले दुइटैतिरबाट हेर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ लाग्छ होइन उहाँले नै खोज्न नजानु भएको हो कि यस्तो पनि लाग्छ।
एउटा त्यो पनि छ सुदीप बाबु, सबै विदेशीमा बाहिरी अब कोहीले कमाएको देखेर चाहिँ फलानले यति पैसा कमायो, फलानले घर बनायो, फलानले यसो गर्यो, यो त आफ्नो लक पनि हो एक प्रकारले। सबै विदेशी र कमाएका भन्ने पनि छैनन्, तर हाम्रो
हजुर, होइन विदेशीहरू कमाउनेमा पनि अब भनौँ न विदेशमा गएर तपाईँको 6 लाख कमाइरहेको छ भने त्यहाँ 2 लाख त तपाईँले कोठा भाडा तिरिराख्नु भएको छ होइन, इन्सुरेन्समा भनेर तिरिन्छ होइन।
तिर्नु पर्यो,
अब खाने भनेको त तपाईँको त्यस्तै हो होइन। सो त्यसले गर्दा एक्सपेन्सेस त्यहाँ चाहिँ हाई छ एकदमै, अनि त्यो अनुसार चाहिँ त्यति पाइराख्नु भएको हो।
हो
तर अब हामी नेपालको सिचुएसन हेऱ्यौँ भने चाहिँ तपाईँको रेन्ट भनेर हामीले 2 लाख त तिर्नु पर्दैन नि त।
पर्दैन हामीलाई। अब भनौँ न अझ अब एउटा राम्रै उसमा काठमाडौँमा बस्दाखेरि ल चाहिँ 7देखि 10 हजारकै बस्ने भने भइगयो, अथवा गाउँतिर त बस्ने भने अलि भनौँ सदरमुकामतिर त यति पनि पर्दैन अझ भनौँ न एक प्रकारले 5-5 हजार।
हजुर, यदि हामी काठमाडौँ भ्याली गएर त्यहाँ खाना खाने हो, घुम्ने हो भने चाहिँ जुन त्यहाँको खर्च छ नि, मलाई साँच्चै यति सस्तो लाग्छ त्यहाँ बाहिर।
हो
अब काठमाडौँ भ्यालीबाट निक्लिने बित्तिकै त्यहाँको बाटोको खाने होस् तपाईँको, या कतै गएर होटेलमा गएर त्यहाँको खाना खाने होस्, त्यति साह्रो महँगो चाहिँ छैन।
हो हो। तर हाम्रो दाजुभाइ दिदीबहिनी के पनि खोज्छन्, यहाँ हाम्रोमा अवसर भए पनि यहाँ चाहिँ बस्नै खोजेनन्। के हो अब यो देशको एक प्रकारले चाहिँ परिस्थितिले हो कि किन हो कुनै अब यहाँको
परिस्थिति भन्दा नि मैले चाहिँ जहिले पनि भन्न लाग्छ यो चाहिँ हामीलाई मेबी गभर्मेन्टले हुनसक्छ होइन, या भनौँ सोसियल मिडियाले हुनसक्छ, एउटा यस्तो माइन्डसेट बनाइदिएछ कि नेपालमा केही हुँदै हुँदैन भन्ने खालको माइन्डसेटले गर्दाखेरि चाहिँ
हुँदै हुँदैन। त्यो सबैको मनो के अरे चाहिँ मनमा नै चाहिँ उसमा चाहिँ यहाँ बस्ने के गर्ने, किन बस्ने, सब बाहिर जाने। अब मैले साँच्चै हिजो भर्खर एकजना बहिनी भेटेँ है, म एउटा टेलरिङ सपमा छिरेको थिएँ, एकजना बहिनी रोमानिया जाने भनेर कुरा निकाल्नु, मलाई असह्य भयो। म स्कुटी स्ट्यान्ड लगाएर मेरो आफ्नो कपडा लिएर बाहिर निक्लिसकेको थिएँ, मलाई एकदम फेरि भित्र आयो दुई तिनजना बहिनीहरू गफ गर्नु भने मेरो त पर्सि चाहिँ रोमानिया जाने यसो छु। अनि बहिनी पक्का भयो, पक्का भइसक्यो म रोमानिया, कति पैसा तिर्यो भनेको अहिले मैले पर्सिसम्म मैले कति 2 लाख कि कति दिनुपर्ने छ भन्दै हुन्थ्यो। उसै अब तपाईँ जान लाग्नुभयो, शुभयात्रा बहिनी हजुर, अब हुनलाई, तर अब विदेशी नभए हुन्थ्यो, यहीँ गर्नु भए हुन्थ्यो भन्ने एकछिन कुरा त दुःख गर्ने, तर उहाँ उड्ने नै पक्का जस्तो भइसकेको छ। तपाईँले सोच्नु भएको छ म्यान पावर कुन के भनेर नि कुरा गरेँ। अब त्यो मैले एकछिन बोलेर त उहाँलाई त होइन, उहाँको मनस्थिति नै चाहिँ अब बाहिर जाने बाहेक अरू छैन भनेपछि मैले भन्ने अरू केही सोचिनँ, ल शुभयात्रा भनेर म हिँडेँ कि सुजित बाबु है।
है अहिलेको साँच्चै हेर्नुपर्दा तपाईँको यति दुःखदायक कुरा हो कि प्रायः सबै यङ्स्टरहरूको चाहिँ माइन्डसेट त्यही नै छ।
हो
अब त्यसलाई कहिले चेन्ज हुन्छ थाहा छैन। सायद अबको 5 वर्षमा कि नेपाल निकै राम्रो हुन्छ होइन, कि निकै नै तपाईँको म्यान पावर नै यहाँ नआउने गरी, जस्तै कि
खै निकै राम्रो त। अब युवा वर्ग सबै बाहिर गएपछि के होला र सुजित बाबु यहाँ भने?
होइन तपाईँको अब हामी जस्तै म छु होइन, हामी एक दुईजना वरिपरि हुनसक्छ जसले जो चाहिँ यहीँ बसेर केही गर्छ उहाँले त अब केही राम्रो गर्न सक्नु होला कि होइन भन्ने पनि कुरा छ। सो अलिकति पोजिटिभ साइड पनि हेरौँ भन्ने चाहिँ
तराई र पहाडका जमिन भएका जमिन पनि सबै बाँझो छ सुजित बाबु होइन। अब यहाँबाट चाहिँ विदेशी र रोमानियामा के गर्न जान लाग्यो बहिनी भने म एग्रिकल्चरमा जान लाग्यो भन्नुभयो उहाँले।
त्यो नेपालमा किन नगर्नु भयो?
अब यी नै गरेको हुन्थ्यो नि बहिनी भनेर भने है। अब एक प्रकारले यसमा चाहिँ गभर्मेन्टले पनि अलिकति भनौँ न एउटा सानो किसान गर्ने मान्छेलाई अब 85,000 अथवा 1 लाखको चाहिँ एउटा सहुलियत दिनुपर्ने चाहिँ थियो उनलाई। अब कसैले पाएको छैनन् भन्ने सुन्छु, कोही अलिक धेरै धेरै मान्छेहरूलाई सोर्स फोर्स लगाउनलाई दिएको छ भन्ने पनि सुन्छु। अब यो चाहिँ गभर्मेन्टले राम्रो पोलिसी ल्याएर चाहिँ भनौँ न एक प्रकारले अब पहाडको तराईमा जहाँ छ कति मिल्छ सहुलियत त्यो अनुसारले दिएर युवावर्गलाई यहीँ रोक्नु पाए हुन्थ्यो। अब अलिकति सरकारले किन ध्यान नदिएको हो कि भने जस्तो लाग्छ सुदीप बाबु मलाई।
होइन, समय समयमा अब हल्ला त आइरहेको हुन्छ होइन, तपाईँको अब धितो बिना चाहिँ तपाईँले अब लोन पाउने, तपाईँको बिजनेस गर्नुहुन्छ भने यस्तो किसिमको सुन्छौँ, तर त्यो प्र्याक्टिकली चाहिँ कतिको भइरहेको छ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन। यो आउँछ 2-3 हप्ता हामी हल्ला सुन्छौँ, तर त्यहाँनिर साँच्चीकै नै भइरहेको छ त भन्ने खालको पनि हुन्छ। तर जे जस्तो भए पनि अब आउने दिनमा हामी हेर्न पर्नेछ, अलिकति पोजिटिभ नै सोचौँ भन्छु म चाहिँ
त्यो त त्यही हो, हामी बस्ने उसले राम्रै पोजिटिभ नै सोच्नै पर्छ। हामी सब भोलि राम्रो होला कि पछि राम्रो होला भनेर त चाहिँ आशै आशमा त बस्नै पर्यो सुदीप बाबु।
है। पक्कै पनि अब होपफुली राम्रै हुन्छ भन्ने नै सोचौँ होइन, अलिकति पोजिटिभ साइडतिर नै सोचौँ होइन। सो एनिवेज विनोदजी, thank you so much for calling.
हजुर। अब एउटा सुदीप बाबु, अब मच्छिन्द्रनाथको कुरा चाहिँ मेरो पालादेखि मैले देखेदेखि चाहिँ नै मच्छिन्द्रनाथ चाहिँ जहिले पनि तानेर लग्यो, कहिले गाबालमा अलिकति बाङ्गिया छ, कहिले अर्को घरमा भित्तामा बाङ्गिने, यो अहिलेको चलन होइन भनौँ न, आजभन्दा 40-50 वर्षदेखिकै यो चाहिँ चलिरहेको हुन्छ।
अनि हजुर, तर विनोदजी
त्यो अब त्यो बन्दाखेरि नै उयो अब नयाँ टेक्नोलोजी त अब ल्याउनलाई त त्यसमा मिसावट त केही गर्नै भएन, हाम्रो पुरानो जुन सिस्टम छ त्यो चाहिँ अनुसारको।
त्यो त भएन।
अब त्यसमा चाहिँ र मेटेरियल्सहरू चाहिँ अलिक कच्चा खाले हालेको हो कि अथवा त्यसलाई कतैतिर सपोर्ट, अब हामी यसको त विज्ञ भएन।
तपाईँको त्यसको जुन मच्छिन्द्रनाथलाई बजेट आउँछ होइन, त्यो पनि राम्रै बजेट आउँछ भनेर सुन्नमा आएको छ होइन।
अब त्यसलाई राम्रो चाहिँ प्रयोग गरेर यसपालि त केही पनि भएन भन्ने चाहिँ कहिले नै आएन, कहिले कता बाङ्गे कहिले कता घरमा छोएको।
तपाईँको बिचमा एउटा टाइममा चाहिँ तपाईँको अलिकति जहाँसम्म लाग्छ मलाई यो कोभिडभन्दा नि अगाडिको कुरामा चाहिँ अलिकति त्यस्तो नढल्ने खालको चाहिँ भएको थियो, तर आजभोलि चाहिँ मलाई झन् यो समय बित्दै गइसक्यो, त्यो एकदमै डर लाग्दै कस्तो मलाई चाहिँ फेरि कस्तो भने I'm really emotionally attach with this Machhindranath होइन। किन भन्दाखेरि चाहिँ अब सानैबाट देख्दै आएको, अनि त्यो तान्दाखेरिको जुन एउटा डिफ्रेन्ट किसिमको एउटा उमङ्ग हुन्छ, डिफ्रेन्ट किसिमको एउटा जलिनेस हुन्छ हामीमा होइन, एउटा इमोसनली म अट्याच हुन्छु अनि त्यो बनाइरहेको देख्छु होइन, सिधा हुन्छ क्या खुसी लाग्छ क्या त्यति बेला।
हो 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 हो
र त्यो बिस्तारै समय बित्दै गइसकेपछि चाहिँ त्यो बाङ्गिएको देख्दाखेरि नि यति मनमा हुन्छ नि त्यो मनै एकदम फिलिङ नै त्यो एक्सप्रेस गर्न आउँदैन, म हेर्नै जाँदिनँ त्यही भएर पनि।
हो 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 हो। अस्ति पनि म गएँ हेरेँ होइन सबै चिज, अब त्यो अक्षय तृतीया दिन गएँ, सर्बत पानी र चाहिँ सातु खाएँ, यसो हेरेँ मच्छिन्द्रनाथ, यसपालि त चाहिँ राम्रै छ भने जस्तो लाग्छ। अब त्यो जुन हाम्रो चाहिँ झ्याउहरू सबै हालिन्छ नि, अब त्यो त्यसपछि हालेपछिको केही नमिल्ने हो कि खै के हो, त्यो सुकेर चाहिँ केही हुने हो कि, अब हुन त राम्रै सुकेकै हाले हुन्छ, बेतहरूको त्यस्तो चाहिँ बलियो तरिकाले बनाएको देखिन्छ, तर कहाँनिर के भएको त अब त्यो जुन विज्ञ छ नि त्यहाँ बनाउनेहरू उहाँहरू गुठी संस्थानका।
उहाँ विज्ञले चाहिँ अब भनौँ न, अब विज्ञले पनि आफूभन्दा हुन्छ नि अब नयाँ जेनेरेसनमा त नयाँ आइडिया हुनसक्छ नि त, हो त्यो कुराहरू गरेर या सम्बन्धित जस्तै इन्जिनियरहरू कोहीलाई राखेर गर्नुपर्छ होइन।
हो हो हो।
सो त्यो कुराहरू गऱ्यो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ विनोदजी। सो होपफुली होइन राम्रै हुन्छ।
अब हेर्दै जाउँ अर्को वर्ष यसपालि केही नहोस् भन्ने चाहिँ हाम्रो चाहना चाहिँ, यसपालि राम्रै नहोस्।
हजुर विनोदजी, thank you so much for calling है त। हाम्रो अर्को कलर हुनुहुन्छ।
हस् हस् त सुदीप बाबु, धन्यवाद धन्यवाद धन्यवाद।
हस्, bye. So yes, with some good talk Vinodji, we have a caller on the line, उहाँसँग कुराकानी गरिहालौँ। हेलो हेलो,
हजुर सर नमस्कार।
नमस्कार बद्रीजी,
हजुर धन्यवाद सर।
के छ यहाँको हालखबर?
ठिक छ सर, यसो बसियो बिहान।
हजुर, अनि आजको दिन कस्तो भयो?
आज ठिकै भयो सर, बसियो यताउति अब गरियो, त्यही त हो।
खाइयो, रमाइलो गरियो होइन?
अलिक गर्मी गर्मी नै जस्तो पनि छ, गर्मी भनेर अब आत्तिने पनि भएन होइन।
अब यही हो प्रकृतिको नियम, जाडो भने कति जाडो, गर्मी भने कति गर्मी, पानी भने कति पानी परेको, पानी भने किन नपरेको।
अब यो अहिले
सो त्यो क्वेसन त हामी आइरहेको हुन्छ जीवनमा होइन। सो
होइन, एक हप्ता अगाडि चाहिँ अलिअलि पऱ्यो पानी, त्यहाँबाट अहिले चाहिँ परेको छैन। अहिले त हेर अलिक तातिया छ, अहिले जताततै तातिया छ क्या।
अलि तात्या छ होइन है। सो अलिकति बिस्तारै यो असारमा मात्र पऱ्यो जस्तो लागिरहेछ मलाई चाहिँ होइन। किन भन्दा चाहिँ अब कति अब यहाँ काठमाडौँमा त धेरै ठाउँमा बाटो खनिरहेको पनि छ होइन, बनाइरहेको छ। अब अहिले पानी पऱ्यो भने त हेर्नुहोस् बिचली नै हुन्छ त्यति बेला,
अब त्यहाँको लागि मात्र भनेर भएन, अन्त चाहियो त के अरे पानी त मान्छे मकै मरिसके होइन।
त्यो पनि हो होइन। अब त फेरि सरकारले चाहिँ अब यो बाटो बनाउने जुन प्रक्रिया छ हाम्रो पानी पर्ने सिजनमै सुरु गर्नुहुन्छ होइन। अब यो चाहिँ अलिकति बुझ्न गाह्रो
अब यो नेपालको नियमै त्यस्तो छ, बाटो बनायो पिच गरिसक्यो अनि भोलिपल्ट खन्न थालिहाल्छन्।
है। सो बद्रीजी, अब आज चाहिँ अब अलिकति जुन यो हाम्रो नेपालकै जुन पेमेन्ट स्यालेरी भन्ने एउटा कुरा जुन छ त्यो चाहिँ तपाईँको होइन ठिकै हो, यति पैसा कमाएमा भने ठिकै हुन्छ या होइन हामी यतिको सम्म भयो भने चाहिँ बेटर हो होइन। 80,000 1 लाख रुपियाँ महिनाको कमाउन सकिन्छ, परिवार राम्रो हेर्न सकिन्छ। बेसिकको लागि फेरि तपाईँ लग्जरियस वेमा नजाउँ होइन, तपाईँको बेसिक खान लाउन बस्न होइन, आनन्दले परिवारसँग बस्नलाई चाहिँ कतिको कमाइ भयो भने चाहिँ बेटर हो जस्तो लाग्छ यहाँलाई?
त्यो त अब कुन ठाउँमा बसिएको छ के छ त्यही अनुसारको हुन्छ नि सर।
होइन, ल भाडा तिरेर बस्नु भएको छ होइन, एउटा बच्चा छ होइन, अनि तपाईँहरू तिनजनाले चाहिँ कसरी एउटा बेसिकको लागि मात्रै तपाईँ खाने लाउने बस्ने स्कुलको भाडा तिर्ने, घरको भाडा तिर्ने, स्कुलको फी तिर्ने, त्यति गर्नलाई चाहिँ एउटा परिवारले चाहिँ यतिको कमाइ भयो भने चाहिँ सजिलो हुन्छ है भन्ने खालको लाग्छ।
हजुर। अब हिसाब गर न, स्कुललाई 6-7 हजार चाहिँदो रहेछ, अनि 2-3 हजार गाडी भाडा 10,000 भइगयो महिनाको, अनि कोठा भाडा दुईवटा कोठा लियो 10,000 गइगयो, 20,000 भइगयो होइन।
हजुर,
अनि अहिले खाना पर्ला 8-10 हजार त्यहीँ लगाइहाल्ला 10-12 हजार
30,000 गइहाल्यो,
होइन। अनि यताउति गाडी भाडा ऊ भाडा भन्यो बच्चाहरूलाई आफूलाई चाहियो अलिअलि 40,000 50,000 जति ठ्याक्कै चाहिँदो रहेछ सर।
4-5 हजार गइहाल्यो है। 50,000 भयो भने चाहिँ एउटा ब्यालेन्स खालको परिवारसँग चाहिँ।
50-55 हजार भयो भने अब त्यो सबैलाई नहोला होइन, मैले मात्रै भनेर कोहीले 10,000ले नि निर्वाह गरेर बसिहाल न, के गर्ने
हजुर, मैले यो चाहिँ देखेको छु है। फेरि मलाई
होइन। त्यो 10,000ले अब तिन ठाउँमा काम गरेर नि अब निर्वाह अब गरेर बसिहाल्न, अब त्यो मोटामोटी हिसाब गर्दाखेरि यति जति चाहिँदो रहेछ सर भन्न खोजेको मात्रै हो।
अब मैले यतिसम्म पनि अब मान्छेहरूले आफ्नो लाइफसँग या भनौँ आफ्नो परिवारको लागि कम्प्रोमाइज गरेको देखेको छु होइन। जस्तै तपाईँले भन्नुभयो अब कुनै एउटा पसलमा, जस्तै मोमो पसल नै भनौँ होइन, त्यहाँ चाहिँ अब काम गर्नुहुने कामदारले चाहिँ महिनाको 10,000ले पनि होइन उहाँ खुसी खुसी बस्नु भएको छ होइन, जहिले पनि खुसी हुनुहुन्छ होइन।
हजुर। अब बाध्य त भइसक्यो नि सर,
अनि अब उहाँले काम गर्दै हुनुहुन्छ, अब 10,000मा पनि फेरि 8,000 घरमा पठाउनु हुँदो रहेछ होइन, 2,000 आफूले राख्नु हुँदो रहेछ, अनि त्यहीँ होटलमै बस्ने होइन, त्यहीँ होटलमै खाने भएपछि त होइन। सो त्योमा चाहिँ ब्यालेन्स गर्नुभएको छ।
त्यस्तै सबैलाई मिल्दैन नि सर, सबैलाई त्यस्तो मिल्दैन नि।
हजुर, सबैको बाध्यता भनौँ कि अब यसरी नेपालको जुन सिस्टम छ त्यसलाई चाहिँ अब बिस्तारै चेन्जेसहरू ल्याउनुपर्छ कि आउने दिनमा। सो तपाईँको विचारमा चाहिँ 50 देखि 55 भयो भने चाहिँ ब्यालेन्स हुनसक्छ सजिलोसँग।
अब यो यस्तो हो, त्यो हामीलाई किनभने स्कुल महँगो भएर हामी त्यो गरे, स्कुल सस्तो भयो भने त हाम्रो अर्थ पनि सस्तो हुन्छ नि त सर।
तपाईँको अब नेपालमा चाहिँ तिनवटा कुरा या भनौँ दुईवटा कुरा चाहिँ होइन हामीलाई सरकारले हेरिदियो भने चाहिँ निकै सजिलो हुन्थ्यो।
अब
एउटा भनेको चाहिँ मेडिकल सेक्टर होइन, बिरामी पर्दाखेरि चाहिँ एउटा राम्रो सुविधा पायो भने चाहिँ बेटर हो होइन, कम सुलियतमा।
हो।
र अर्को भनेको जुन यो बच्चाहरूलाई चाहिँ हामीले स्कुलमा पढाउँछौँ, एजुकेसनको चाहिँ हामीलाई सकेसम्म चाहिँ होइन सस्तो पर्दो या भनौँ एडमिसन फी नलिनु भनेर जुन अब सरकारले तोकेको छ तर स्कुलले लिइराख्नु नै भएको होला अहिले पनि होइन।
हजुर
सो यस्तो कुराहरूलाई चाहिँ अब सरकारले हेरिदिनु भयो भने चाहिँ पक्कै पनि नेपालमा सजिलै छ बाँच्नको लागि चाहिँ। हामीलाई महँगो पऱ्यो भने हेल्थ र एजुकेसन हो। हेर्नुहोस्,
हजुर, हाम्रो यही हो, यो स्वास्थ्य शिक्षा अनि यो अब अरू अरू पनि छ नि सर। अनि अरू आयात पनि अलिक सस्तो सस्तो भइदियो भने मान्छेलाई अलिक बाँच्न सजिलो हुन्छ, सहज हुन्छ।
मेन चाहिँ यो दुइटा मैले माथि चाहिँ मैले यो दुइटालाई राख्छु जहिले पनि होइन। सो
सबभन्दा ठुलो त अहिले टेन्सन नै स्कुलको छ सर,
यो दुइटा चाहिँ हेर्नुपर्छ। यो कुराले चाहिँ मलाई धेरैजनाले पिरोल्नुहुन्छ होइन।
स्कुल र स्वास्थ्य र शिक्षाको समस्या छ।
हजुर, एकदमै त्यो त ठुलो इस्यु नै भइसक्यो नेपालको लागि होइन।
अब मुद्दा नै यही उठाउनु पर्ने भइसक्यो कि
किन भन्दाखेरि चाहिँ अब हामी चाहिँ भन्छौँ होइन, अब ठुला ठुला कुरा गरेको हुन्छौँ, नेपाललाई सिङ्गापुर बनाउँछौँ भन्ने पनि सुन्यो, धेरै कुराहरू गफ सुनियो होइन। तर यो दुइटा क्षेत्रमा चाहिँ सरकारले एकदमै ध्यान दिइदिनु भयो भने चाहिँ पक्कै पनि आउने दिनमा चाहिँ नेपालीहरू यतिकै विदेशिनु पर्दैन भनौँ होइन।
यो पर्दैन सर। एउटा कुरो चाहिँ मैले हजुरकै अगाडि भने, यो कोही कुरो त अब तपाईँलाई नथाहा नै हुन्छ, मलाई थाहा नहुन्छ, मलाई नथाहा भए तपाईँलाई, तपाईँलाई नथाहा। यो सरकारी भन्ने छ नि सर, यो सरकारी भन्ने छ नि, यो चाहिँ जागिर मात्रै खाउने भयो कि, जागिर मात्रै खाने भयो कि, काम चाहिँ प्राइभेटमा जानुपर्ने भयो हामी होइन।
हजुर, सरकारी हजुर।
उनीहरूले जागिर चाहिँ सरकारीमा आएर पेन्सनमा आयो, अनि काम चाहिँ सरकारीमा प्राइभेटमा गर्ने भयो कि।
यो कुराले चाहिँ अलिकति गाह्रो गरेको छ
बरु जम्मै प्राइभेट बनाइदिए आनन्द हुन्थ्यो, यसै तिर्ने उसै तिर्ने, हामीलाई उनीहरूले तिर्ने कस्तो हामीलाई सस्तो पर्थ्यो नि, यतापट्टि प्राइभेटमा भयो नि।
है। तर होइन बद्रीजी है, हामी ब्रेकमा जानुभन्दा अगाडि एउटा कुरा के बुझौँ भन्दाखेरि चाहिँ जहिले पनि हामी सरकारी नराम्रो हुन्छ भनेर नबुझौँ होइन, किनभने सरकारीमै पढेर
होइन होइन, मैले भन्नु खोजेको कि देख्नलाई क्या सर, त्यही मान्छे अब सरकारीमा जाँदा नि भ्याउँदैन भनेर विधवा भन्छ, अनि अलिक पछाडि आउँदाखेरि त्यही मान्छे प्राइभेटमा आइरहेको हुन्छ कि, त्यही मान्छे के।
त्यो त हो, त्यो त कुनै कुनै ठाउँमा समस्या छ।
त्यो त हजुरलाई पनि पऱ्यो होला, मलाई पनि पऱ्यो, यही भनेर नतोक्नु भएन होइन। त्यहाँ गयो, त्यहाँ गयो भ्याउँदैन भन्छ, अनि पछाडि चाहिँ त्यही आइरहेको हुन्छ कि, प्राइभेटमा गयो त्यही ऊ जाइरहेको हुन्छ कि, दिउँसो जाँदै पनि त्यही, बेलुका जाँदै पनि त्यही भइरहेको हुन्छ कि।
है हजुर, पक्कै पनि यो कुरा समस्या नै छ। सो बद्रीजी
अब यो छ सरहरूले, अब यसमा नि अब सरहरूले नि मिलाउनु पर्छ, अब हामीले पनि गर्नु पर्यो।
हजुर, कुरा मैले मिलाउने भन्दा पनि अब मैले कुरा चाहिँ हजुरहरूसम्म पुर्याउने हो, हजुरहरूको थ्रुबाट हामीले अब भनौँ न अब सम्बन्धित निकायसम्म सुन्नुहुन्छ भने है। सो बद्रीजी thank
अब यो दुई चारवटा कुरा चाहिँ ब्यालेन्स मिल्यो भने नराम्रो पनि छैन सर, अब सस्तै पनि पर्न सक्छ यो सरकारीमा।
है, ब्यालेन्स मिल्यो भने त्यति नराम्रो छैन। सो बद्रीजी धेरै धेरै
अब यो स्कुलको मान्छेलाई अहिले के आयो, स्वास्थ्य र शिक्षा मात्रै टेन्सन भयो कि।
यो चाहिँ दुइटा चाहिँ एकदम ठुलो समस्या नै छ हेर्नुहोस्।
अब सरकारीमा छ स्कुल छ, पढ्न जाने पढ्दैनन्, अनि गर्ने के।
हजुर, सो बद्रीजी धेरै धेरै धन्यवाद र आज खुलेर कुरा गर्नुभयो है, जे होस्।
ल सर धन्यवाद, अब जे जस्तो भयो नि हजुरलाई धेरै धेरै धन्यवाद। यसो बेला मौका यसो बोल्न बोल्न मन लाग्छ होइन।
हजुर, आज चाहिँ तपाईँले एकदम खुलेर भन्नुभयो।
आज तपाईँको किन ख्यार ख्यार आइरहेको सर?
मेरो ख्यार ख्यार आइरहेछ।
यहाँ के त्यो टिभीको च्यानल मेरोमा समस्या हो कि हजुरकोमा? म अलि राम्रो प्रश्न बुझेन।
अब त्यो चाहिँ मैले चाहिँ केही पनि गर्न खोजेको सकेको छैन सर होइन, मैले चाहिँ केही पनि ख्यार ख्यार गरेको छैन।
ए होइन, यो के यसको कुनै समस्या होला?
अब कता टेक्निकली। हजुर हजुर है त,
अब समस्या केमा छैन र, जे पनि छ नि।
हजुर भद्रजी, हस् त, धेरै धेरै धन्यवाद।
ल ल सर, धेरै धेरै धन्यवाद कान्तिपुर कललाई।
हस् हस्। सो हजुर, सो बद्रजी हुनुहुन्थ्यो।
आउँदा जाउँदा फेरि बात गर्ला।
सो उहाँसँग चाहिँ धेरै खुलेर कुराकानी भयो। सो पक्कै नै स्वास्थ्य र एजुकेसनमा चाहिँ अलिकति होइन, शिक्षामा चाहिँ ध्यान दिनुपर्छ। सो विथ that note हाम्रो निलमजीले चाहिँ ब्रेकमा जाने बेला भयो भनेर गरिसकेको छ। We need to go for the short break and will be right back after short commercial break. Keep dialing number 5192002 and 5192003. Alright, welcome back after the short break, right? So आज अलिकति हामीले भनौँ न अब इन्कम भनौँ या स्यालेरी भनौँ, पेमेन्ट भनौँ, सो त्यो विषयमै कुराकानी गऱ्यौँ। सो पक्कै पनि अहिलेको समयमा चाहिँ धेरैजनालाई चाहिँ अब माइन्डमा चाहिँ पक्कै पनि पहिलाको जुन एउटा स्यालेरी छ त्यो अनुसार त पुग्दैन पनि होइन। जुन अहिले हाम्रो विनोदजीले पनि भन्यो 2000मा चल्थ्यो, त्यसपछि गएर मैले अब 9-10 हजारमा पनि चल्थ्यो भन्ने सुन्थेँ, 20-25 हजार होइन, अहिले 25 हजारसम्म पुगिरहेका छौँ। सो पक्कै पनि अब जुन प्रकारको महँगाइ बढिरहेछ, जस्ट लाइक अब जति पनि अफिसहरू हुन्छ त्यहाँ चाहिँ अब एउटा स्यालेरी चाहिँ तपाईँको 5 इयर्स 6 इयर्स भनौँ 10 इयर्ससम्म पनि नबढेको हुन्छ, तर जुन महँगाइ बढिरहेको हुन्छ त्योसँग चाहिँ ब्यालेन्स चाहिँ भइरहेको हुँदैन। सो अब मेबी लाइक गभर्मेन्टले त्यो कुरालाई पनि वाच गर्ने हो कि जुन स्यालेरी अरूको महँगाइ बढे सँगसँगै गरेर यता स्यालेरीको पनि जुन इन्क्रिमेन्ट हुनुपर्ने त्यसमा पनि ब्यालेन्स गर्नुपर्छ कि जस्तो लाग्छ कहिलेकाहीँ। बट यस, जुन हामीले बेसिक कुरा गर्छौँ, मलाई चाहिँ मेरो पर्सनल मेरो ओपिनियनमा चाहिँ कहिले पनि नेपालमा बस्दाखेरि चाहिँ त्यति धेरै अब महँगो चाहिँ छैन कि जस्तो लाग्छ कहिले, because basic कुराहरू हामीले खायौँ भने चाहिँ होइन, घरमै बसेर घरमै रमाइलो गऱ्यौँ भने चाहिँ पक्कै पनि अहिले पनि भने स्वास्थ्य र एजुकेसन चाहिँ होइन, स्वास्थ्य र शिक्षा चाहिँ अलिकति नेपालमा चाहिँ डिसम्यानेज भनौँ कि के भनौँ त्यसलाई अब होइन, अलिकति म्यानेजेबल नै छैन। अब स्यालेरी स्कुल फी पनि अब तपाईँको अलिकति राम्रो स्कुलमा पढायो भने 10, 20, 25, 30 हजार त तपाईँको मन्थली स्यालेरी नै, मन्थली त्यहाँको एडमिसन त्यो फी नै हुन्छ त्यहाँनिर होइन, एडमिसन सबै गर्दाखेरि। सो त्यो हिसाबमा हेर्दाखेरि चाहिँ फेरि महँगो नै छ। र साथै स्वास्थ्यको हेऱ्यौँ भने स्वास्थ्यमा फेरि अर्को एउटा महँगाइ छ होइन, सानो एउटा केही चेकअप बनाउनु जाँदा पनि 5-6 हजार, 7 हजार, 8 हजार भन्छ। सो त्यही भएर पनि अलिकति बिरामी परिहाल्यो भने समस्या हुन्छ है भन्ने खालको चाहिँ हाम्रो एउटा नेपालीहरूको चाहिँ भनाइ पनि एउटा एकदम प्रचलित छ, right? So with that note अलिकति let's go for the next break because we have very less time. So enjoy this break and we'll be right back. Alright, welcome back after that short break र हाम्रो समय पनि लगभग सकिसकेको छ। सो पक्कै पनि आज अलिकति हाम्रो नेपालको जुन स्यालेरी सिस्टम छ त्यो बारेमा चाहिँ कुराकानी गऱ्यौँ। सो स्टार्टिङमै हामीले सक्दैनौँ पनि होइन त्यति धेरै कमाउन, बट लाइक बिस्तारै फ्यामिली सस्टेन गर्ने हो भने चाहिँ एज पर our callers होइन, as per me 40 to 50K is like 40 to 50,000 चाहिँ त्यतिले चाहिँ सस्टेन हुनसक्छ भन्ने खालको चाहिँ उहाँले भन्नुभयो। सो पक्कै पनि हुन्छ पनि जस्तो लाग्छ जुन हिसाब किताब उहाँले गर्नु देखाउनु भयो। सो यस, तपाईँहरू पनि केही भनाइ छैन युट्युबमा हेरिरहनु भएको छ भने प्लिज तल कमेन्टमा चाहिँ लेख्न सक्नुहुन्छ about the Nepali salary system, right? So with that note अहिले चाहिँ हाम्रो जाने बेला भइसकेको छ। We'll be back tomorrow. भन्दा म Sudesh Shrestha and entire team saying bye and have a wonderful Saturday. Bye.